पनि यहाँहरूले सुनिसक्नु भएको छ र आगामी दिनमा हामीले के गर्नुपर्दो रहेछ र विगतमा केही कुराहरू कहाँतिर त्रुटि भएका रहेछन् र हामीले कहाँ सच्याएर हामी अगाडि बढ्नु पर्दो रहेछ भन्ने विषयवस्तुहरू सबैले सुनिसक्नु भएको छ। तसर्थ यस कालिका हिमालय र कालिका क्याम्पस जुन रसुवा जिल्लाको शैक्षिक क्षेत्रमा जुन शैक्षिक स्रोत ज्ञान केन्द्रको रूपमा यो रसुवा जिल्लाको कालिका हिमालय र क्याम्पस तपाईँ हामी सबैलाई अवगत नै छ। यस विद्यालयबाट जसरी हिजोको शैक्षिकका गुणस्तरका कुराहरू कस्ता थिए र भौतिकका कुराहरू कस्ता थिए, भौतिक संरचनाहरू कस्ता थिए भन्ने कुराहरू हामी सबैले अवलोकन गर्दै आइरहेका छौँ र सबैलाई अवगत पनि छ। त्यसैले गर्दा अब हामीले यो विद्यालयका निमित्त शैक्षिक गुणस्तरहरू हामी जुन ढङ्गले अगाडि बढिरहेका छौँ, जुन ढङ्गले हामी गुणस्तरीय हिसाबले शिक्षाका लागि हामी अगाडि बढिरहेका छौँ, त्यसमा सबैको हातमालो छ, सबै पार्टीहरूको सरसहयोग छ। त्यसैले हामीले यस विद्यालयलाई अझै पनि अगाडि बढाउनको लागि जुन गतिशील ढङ्गले अगाडि बढिरहेको छ यस विद्यालय, त्यो गतिशील ढङ्गलाई अझ प्रभावकारी ढङ्गले हामीले यसलाई बढाउनका लागि हामी सबैको अभिभावक, राजनीतिक दल र स्थानीय तह र विभिन्न सहर सङ्घ र संस्थाहरूको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ। त्यसैमा हामी स्थानीय तहको पनि यो शिक्षा क्षेत्रलाई अझ हामी अगाडि बढाउनका लागि जसरी यो राज्यको संरचनाहरू जसरी यो हामी निर्वाचित भइसक्यो, त्यसरी नै यो निर्वाचन पछाडि हामीले कालिका गाउँपालिकाले शिक्षा क्षेत्रलाई पहिलो प्राथमिकता राखेर हामीले अगाडि बढाएका छौँ। त्यसैमा रसुवा जिल्लाको यो कालिका हिमालय मावि जुन शिक्षा क्षेत्रमा नमुनाको रूपमा पनि पर्न सफल भएको छ। यो सफल भएकोमा यहाँ कसैको कुनै पूर्वाग्रही ढङ्गले कसैले दोषारोपण नगरिकन तपाईँ हामी सबै तमाम सबैको हात छ यसमा। कुनै एउटा स्थानीय तहको मात्रै छैन, कुनै एउटा पार्टीको मात्रै छैन। त्यसले गर्दाखेरि सबैले आफ्नो मनमा मस्तिष्कमा लिनुपर्दछ कि सबैले आफ्नो जिम्मेवारी लिन हामी सबैले लिन सक्नुपर्दछ। कुनैले कसैको लागि औँला ठडाएर कसैको व्यक्तिको लागि कुनै संस्थालाई इङ्गित नगरिकन अब हामी यो कालिका हिमालय विद्यालय र कालिका हिमालय क्याम्पसलाई के गर्नुपर्छ शैक्षिक गुणस्तर बढाउनका लागि भन्दाखेरि अब अहिले पनि कतिपय अभिभावकजीहरूको कतिपय चासो, धेरै चासो र चिन्ताको विषय बनेको छ। अहिले जसरी यो गतिशील ढङ्गले अगाडि बढिरहेको छ, यसलाई अझ तदारुकताका साथ लाग्नको लागि, बढाउनका लागि हामी कस्ता खालको चाहिँ नेतृत्वहरू यहाँ यसमा चयन भएर आउँछ भन्ने कतिलाई कौतूहल बढिरहेको छ। त्यसले गर्दा यहाँ सक्षम एकदमै यो विद्यालयलाई हाँक्न सकिने, समन्वयकारी भूमिका गर्न सकिने त्यस्ता खालका व्यक्तित्वहरू, जसरी सबै अभिभावकहरू काहीँ न काहीँ रूपमा हामी एउटा न एउटा छात्र सङ्गठनमा अथवा एउटा न एउटा रूपमा पार्टीमा काहीँ न काहीँ जोडेको होला, तर कसै नजोडे तापनि कसैले जोड्नका निमित्त जोड गर्दछन्, तर जोड्नका निमित्त पार्टीले जोड गर्यो भन्दैमा सकेसम्म तपाईँहरूको यो साझा फुलबारीमा तपाईँहरूको हक अधिकार यहाँ लाग्छ, कुनै पार्टीको लाग्दैन। तर तपाईँहरू अभिभावकले सर्वप्रथम त के गर्नु पर्यो भने हाम्रो यो साझा फुलबारीमा हामी सामूहिक रूपमा यसलाई उत्थान गर्छौँ, यसलाई राम्रोसँग अगाडि बढाउन दिन्छौँ भन्ने हो भने हामी सबैको हातमालेमा यसमा सबैको काम लाग्नेछ। त्यसले गर्दा म यहाँहरूलाई हार्दिक पूर्वक अनुरोध के गर्न चाहन्छु भने आगामी दिनमा यस विद्यालयलाई राम्रो ढङ्गले सुचारू गर्नका लागि तपाईँहरूले राम्रो खालको उम्मेदवारहरू, एकदम सक्षम खालको योग्यता भएको उम्मेदवारहरूले यहाँहरूले पक्कै पनि छान्नु हुनेछ भन्ने मैले विश्वास पनि गरेको छु। यसै विद्यालयमा विगतमा भएका कामहरूमा हामी सबैले पनि हेर्न सकिन्छ। त्यो भएका कामहरूमा जसरी शैक्षिक गुणस्तरमा जसरी यहाँ यस विद्यालयका शिक्षक शिक्षिकाज्यूहरूले जसरी शैक्षिक रूपमा प्रशासनिक हिसाबले उहाँहरूले जसरी अगाडि बढाउनु भएको छ, यसमा म यहाँहरूलाई सल्युट गर्न चाहन्छु। र अभिभावकहरूको त्यत्तिकै साथ र सहयोग छ। उहाँहरूले पनि यस विद्यालयमा राम्रो पढाइ छ, यो नमुनाको रूपमा छ, संरचनाको कुराहरू उत्तिकै बढिरहेको छ, राम्रो बनिरहेको छ भनेर यस विद्यालयमा विगतको वर्षहरूभन्दा यस विद्यालयमा विद्यार्थीको सङ्ख्या पनि वृद्धि भएको यहाँहरूलाई अवगत नै छ। त्यसैले गर्दाखेरि यस विद्यालयमा अब पठन पाठन गराउनका लागि बालबच्चाहरूलाई हामीले धेरै टाढाका विद्यार्थी भाइ बहिनीहरूलाई पनि यहाँ छात्रावासको व्यवस्थापन गरेको छ। यहाँ चाहिँ तपाईँको क्यान्टिन बनेको छ, त्यसैले गर्दा चमेना गृह बनेको छ। यहाँ चाहिँ यहाँ पढ्नका लागि कुनै त्यति समस्या छैन। हिजोको समस्याका कुराहरू म पनि यस विद्यालयमा पढेर मैले यहाँसम्मको चाहिँ यात्रा तय गरिरहँदाखेरि म यसै विद्यालयको विद्यार्थीको हैसियतले के भन्न चाहन्छु भने हामी सबै मिलेर यस विद्यालयलाई अझै उच्च स्तरसम्म उच्च शिक्षा चाहिँ प्राप्त गर्नका लागि यस रसुवा जिल्लाका विद्यार्थीहरू काठमाडौँसम्म, नुवाकोटसम्म अथवा अन्य पोखरासम्म जानु नपर्ने हिसाबले तपाईँ हामीले सबैले यहाँ चाहिँ उच्च शिक्षा, प्राविधिक शिक्षाहरू यहाँ चाहिँ हामीले स्थापना गरौँ। र त्यो स्थापनाको सिलसिलामा यसै विद्यालयमा जसरी यहाँको विज्ञान संकाय, यस विद्यालयको विज्ञान संकाय चाहिँ यहाँ लोप हुन खोजिएको थियो, त्यो विज्ञान संकायले लोप हुन खोजेको त्यो विज्ञान संकायलाई हामीले यहाँका चाहिँ प्रशासन टिचरहरूसँग समन्वय गरी तपाईँहरूको शैक्षिक क्षमता कतिको छ, हामीले विज्ञान संकाय हामी सञ्चालन गर्न सक्छौँ कि सक्दैनौँ यस विद्यालयमा। र भोलि तपाईँको यहाँको विद्यार्थीहरू काठमाडौँमा पठन पाठन गर्दाखेरि एकजना विद्यार्थी बराबर तपाईँको काठमाडौँमा 5 देखि 10 लाखसम्म त्यो विज्ञान संकायमा चाहिँ खर्च हुने गर्दछ। तर हामीले यहाँ कालिका गाउँपालिकाले स्थानीय तहले यसै विद्यालयलाई विज्ञान संकाय यो रसुवा जिल्लाको केन्द्रबिन्दु बनाएर विज्ञान संकायलाई चाहिँ पठन पाठनमा अगाडि बढाउनुपर्छ भनेर कालिका गाउँपालिकाले निःशुल्क रूपमा हामीले शिक्षाको पनि व्यवस्था गरेका छौँ। त्यसै गरी विद्यार्थीहरूको लागि कुनै पनि फी नपर्ने गरी हामीले विद्यालयलाई हामीले स्थानीय तहले व्यवस्थापन पनि गरेको छ। र त्यसै गरी कालिका हिमालय क्याम्पसमा हामी जहिले पनि हामी कालिका हिमालय क्याम्पसमा यहाँ रसुवा जिल्लाको यो कालिका गाउँपालिकाभित्र रहेको कालिका क्याम्पस, यो क्याम्पसमा स्नातक तह अध्ययन अध्यापन गराउनका लागि जसरी डिग्री सञ्चालनका लागि कालिका गाउँपालिकाले शिक्षकको व्यवस्थापन गरेको छ। र त्यसै गरी चाहिँ शिक्षाको हिसाबले अहिले विद्यार्थी त्यहाँ क्याम्पसमा पनि विद्यार्थीहरू त्यसरी नै वृद्धि भइरहेको छ। र हामीले सुन्ने गरेका छौँ कि अझै पनि यहाँका विद्यालय व्यवस्थापन समिति, अभिभावक, समग्र सम्पूर्ण राजनीतिक दल लगायत स्थानीय तहले चाहिँ यस क्याम्पसलाई सहज ढङ्गले, राम्रो ढङ्गले यहाँ चाहिँ अझै पनि सबैको साथ र सहयोग पायो भने यो विद्यालय अझै पनि राम्रो ढङ्गले अगाडि बढ्नेछ भन्ने धेरै बाहिर पनि हामीले अभिभावकहरूको कुरा सुन्ने गरेको छु। र यहाँहरूको म समय धेरै लिन चाहन्न, यहाँ समयको पनि ख्याल गर्नुपर्ने अवस्था छ। यहाँ हाम्रो आकर्षक व्यक्तित्वहरू हुनुहुन्छ, यहाँ धेरै राजनीतिक दलका यहाँ सहयोगी भावनाका र सकारात्मक सोचले यहाँ यस विद्यालयले सकारात्मक सोचका साथ चाहिँ अगाडि बढाउनका लागि यहाँ राजनीतिक।